भारतमा विपक्षी दलका नेता राहुल गान्धी पक्राउ। पलङमुनि शव लुकाइयो, दुई रात बिताउँदा पनि कसैले चाल पाएनन्। आशिका तामाङको काण्डले झन उग्र रूप लिँदै एकाएक पोल खोल्न थालियो सामाजिक सञ्जालबाटै। विदेशमा बस्ने नागरिकलाई बेल्चा हान्ने भनेर गरिब नागरिकको अपमान गर्दै ज्ञानेन्द्र शाही। बालेनलाई असफल बनाउन भित्रभित्रै खेल, पुराना र नयाँ एकै हुन् भन्ने भाष्य बनाउँदै। दोहोरीबाट माता बनेकी जेरी एकाएक धार्मिक क्षेत्रबाट ब्याक हुँदै विवाद चर्किएपछि कथावाचन छाड्ने संकेतमा। श्रीमानसँग झगडा परेपछि काभ्रेको सोलु गुरुङले आफ्नै शरीरमा लगाइन् आगो, अवस्था बन्यो गम्भीर। बीपी स्मृति दिवसमा दुई पक्षका छुट्टाछुट्टै कार्यक्रम, काङ्ग्रेसभित्रको दूरी फेरि सतहमा। भारतमा मोदी सरकार ढाल्न जेनजीहरूको भित्रभित्रै योजना, नेपालको घटना दोहोर्याउन सक्ने संकेत। प्रधानमन्त्री बालेन सरकारको आकर्षक योजना, दैनिक लाखपति, महिनामा दुई जनालाई 10-10 लाखको बम्पर अफर दिने योजना। गाई काटेर खाने पार्टी भन्दै हर्क साम्पाङलाई मधेसबाट लखेटे जनताले, गृहमन्त्री सुदन गुरुङसँगै मागे हारगुहार। बालेन सरकारको अचम्मको अफर, हरेक दिन एक जनालाई लखपति बनाउने सजिलै जित्न सक्ने योजना कार्यदल गर्दै। सडक दुर्घटनामा घटना बढेपछि ट्राफिक नियमको पालनामा कडाइ गर्दै ट्राफिक प्रहरी। कृषिमन्त्री गीता चौधरीको ठूलो पहल, 250 मेट्रिक टन डिएपी मल नेपाल भित्रियो, थप हजारौं मेट्रिक टन आउँदै। वैदेशिक रोजगारमा हुने ठगीलाई शून्यमा झार्न खोजेको श्रममन्त्रीको भनाइ। बालेनको प्रिय मन्त्री सुनिल लम्साल आफ्नै गाडी चलाएर कर्णाली पुग्दा परे चकित, सडक बनाएरै छाड्ने खाए कसम। श्रममन्त्री एक्सनमा, वैदेशिक रोजगारका नाममा ठगी गर्नेलाई गरे करोडौं जरिवानाको चेतावनी। वैदेशिक रोजगारमा हुने ठगीलाई शून्यमा झार्न खोजेको श्रममन्त्रीको भनाइ। हर्क साम्पाङ भन्छन्, जानकी मन्दिर परिसरमा हाम्रा श्रमदातालाई दुर्व्यवहार भएछ, त्यसैले मन्दिरको दर्शन गर्न नसक्ने भइयो भन्दै गुनासो पोखे। ज्ञानेन्द्र शाहीले आफूविरुद्ध भिडियो बनाउनेलाई दिए कडा चेतावनी। हर्क साम्पाङलाई जानकी मन्दिर टेक्न नदिने हिन्दूवादीको अडानले मधेसमा तरङ्ग, सुरक्षा कडा व्यवस्थापन। उद्योग मन्त्री गौरी कुमारीको कडा निर्देशनपछि जगदम्बा स्टिलदेखि अशोक स्टिलसम्म कारबाहीमा, 10 लाख जरिवाना हुन सक्ने चेतावनी। माग्ने बुढाले अमेरिकामै हेर्ने भए गौँथली, अमेरिकामा के गर्दै छन् श्रीमतीको खुलासा। बालेनले सोरिङ वाग्लेलाई मन्त्रीबाटै हटाउने भ्रमको अन्त्य, एक घण्टा सँगै बस्ने वार्तामा। रवि लामिछाने र बालेनले ओली, प्रचण्ड, गगन र हर्कसँग मिटिङ गर्दै। बालेनले सोरिङ वाग्लेलाई भेटेरै स्वास्थ्य शिक्षामा लाग्ने भनिएको 3% कर हटाउन कडा निर्देशन। बाढी पहिरोको जोखिम बढेपछि मन्त्री प्रतिभा रावलको कडा निर्देशन, बिदा छुट्याएर कार्यालय फर्किन कर्मचारीलाई आग्रह। हर्क साम्पाङ भन्छन्, कार्यकर्तालाई मधेसबाट लखेटे जनताले, गृहमन्त्री सुदनको मागे हारगुहार। प्रधानमन्त्री बालेन सरकारले निजी क्षेत्र र स्वास्थ्य क्षेत्रमा लगाएको कर हटाउने निर्णय गरेको छ। जनताले निराशा भोग्नुपर्ने देखेपछि सरकारले यस्तो निर्णय हटाउन लागेको खुलासा गरेको छ। प्रधानमन्त्री बालेनले सबैलाई पारे चकित, पहिलो पटक भारत र चीनका राजदूतसँग एक्लाएक्लै भेट्ने तयारी। कपडा थोक व्यापारी नवीन जिन्दलले आफ्नै घरको चार तला माथिबाट हाम फालेर आत्महत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एएसपी पवनकुमार भट्टराईका अनुसार सोमबार बेलुका उनले 7 बजे बौद्ध चुचेपाटी भाटभटेनी सुपरमार्केट स्टोरमा रहेको आफ्नै घरको बारदालीबाट हाम फालेका थिए।
सैलुङ 5 कुमार राउत दाजुको टनेलभित्र फलेको गोलभेडा बिक्रीमा रहेछ। प्रति केजी 45 मात्र। नियमित व्यवसायले गोलभेडा खेती गरिरहनुभएको उद्यम व्यवसाय हुनुहुन्छ। काठमाडौँको नयाँ बसपार्क स्थित गेस्ट हाउसमा मृत भेटिएकी युवतीको हत्यामा संलग्न दुईजना व्यक्ति पक्राउ। विश्वकप फाइनल हेर्ने क्रममा झडप हुँदा भक्तपुरमा 26 वर्षीय युवकको मृत्यु। तयारी पोसाक उद्योग सङ्घका पदाधिकारी र प्रधानमन्त्रीबीच के के विषयमा भयो छलफल? गगन थापाले देउवा पक्षलाई पनि मिलाएर लैजाने भन्दै गरे यस्तो घोषणा। गौथली फिल्मले कमायो 2 करोडभन्दा माथि, फिल्म हेरेर दर्शक दङ्ग परे। देश कायापलट गर्छौं भनेर आएको बालेन सरकारसँग खोइ त नेपाली जनताले के पाए भन्दै यस्तो खुलासा। कारमा आगलागीमा ज्यान गुमाएको परिचय खुल्यो। प्रहरीका अनुसार आगलागीबाट कीर्तिपुर 1 टाङ्लाफाँटमा मंगलबार बिहान कार आगलागी हुँदा 70 वर्षीय सुरेन्द्र चन्द श्रेष्ठको ज्यान गएको खुलासा। कीर्तिपुरको चोभार गेटमा बस, पानी ट्याङ्कर, मोटरसाइकल एक आपसमा ठोकिएका छन्। दुर्घटनामा पानी ट्याङ्कर पल्टिँदा दक्षिणकाली सडक अवरुद्ध भएको छ। श्रीमती खाडीमा श्रीमान झाडीमा भन्ने उखान गर्दै श्रीमती विदेश हुँदा श्रीमानले अर्को परपुरुष केटीसँग रङ्गेहात श्रीमती पक्रिन्। काठमाडौँको बौद्धमा युवतीले गरिन् आत्मदाहको प्रयास। अमेरिकामा अर्जेन्टिना पराजित, ब्रिटेन आयातमा तनावग्रस्त। कीर्तिपुरमा आगलागी भएको कार सिटबेल्ट लगाएकै अवस्थामा चालकको मृत्यु भेटियो। हर्क साम्पाङलाई मधेसबाट लखेटे, जनताले गृहमन्त्री सुदनसँग मागे हारगुहार। नयाँ दिल्लीको जन्तर मन्तर आन्दोलनमा प्रहरीले एक युवालाई भन्दै छ, जति कुट्नु सर कुट्नु। गेस्ट हाउसबाट खसेर दोलखाकी युवतीको मृत्यु। साथीसँग गेस्ट हाउस पुगेकी 18 वर्षीय सलिनाको रहस्यमय मृत्यु, चारजना पक्राउ। हस् त, सैलुङ खबर मिडिया यति नै। कस्तो लाग्यो हाम्रो न्युज, जस्ता तस्तै प्रतिक्रिया दिनुहोला। फेरि अर्को समाचार लिएर उपस्थित हुनेछु म विमल।